नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्दहरू। आज हामीले भारतका केही पौराणिक बाघ र बाघहरूको भिडियो लिएर आएका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र जस्तो लाग्छ उस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र हाम्रो भिडियोलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। ढिला नगरी भिडियो सुरु गर्छौँ। मचाली। मचाली उपनामले प्रसिद्ध बाघ सन् 1997देखि 2016सम्म आफ्नो जीवनकालमा 9वटा शासकहरू जन्माइन्। उनले रणथम्बोर राष्ट्रिय निकुञ्जमा एक दशकभन्दा बढी शासन गरिन्। कलरवाली। कलरवाली उपनामले प्रसिद्ध बाघ सन् 2005देखि 2022सम्म 29वटा शासकहरूलाई जन्म दियो र पेच टाइगर रिजर्भमा प्रचुर मातृत्वको प्रतीक बनेको थियो। T42 उपनामले प्रसिद्ध अथवा फतेहको रूपमा चिनिने बाघ सन् 2008देखि 2019सम्म 12वटा शासकहरू बनाइयो र ऊ रणथम्बोरमा प्रभावशाली नर बाघ बनेको थियो। राजा। राजा उपनामले प्रसिद्ध बाघ सन् 1996देखि 2021सम्म कुनै बच्चा जन्माउन सकेन, तर सुन्दरवनमा 25 वर्षसम्म असाधारण जीवन बिताएको थियो। बामेरा। बामेरा उपनामले प्रसिद्ध बाघ सन् 2008देखि 2016सम्म आफ्नो शासनकालमा बाधवगढ राष्ट्रिय निकुञ्जमा बाघको रूपमा प्रभावकारीशाली रूपमा 15वटा बच्चा जन्माएको थियो। मटकासुर। मटकासुर उपनामले प्रसिद्ध बाघ सन् 1913देखि वर्तमान हालसम्म 10वटा शासक बनाइसकेको छ र ताडोबा अन्धारीमा शक्तिशाली भाले बाघका रूपमा बनेको छ। चार्जर। चार्जर उपनामले प्रसिद्ध बाघ सन् 1984देखि 2000सम्म 8वटा शासक निकालिसकेको र बाधवगढमा आफ्नो उग्र स्वभावका लागि परिचित बनेको थियो। सुन्दरी। सुन्दरी उपनामले प्रसिद्ध बाघ सुन्दरीले सन् 2005देखि वर्तमानसम्म 6वटा शासकहरूलाई जन्म दिएकी छिन् र रणथम्बोर राष्ट्रिय निकुञ्जमा उनको अनुग्रहको लागि परिचित रहेकी छिन्। मुन्ना। मुन्ना उपनामले प्रसिद्ध बाघ मुन्नाले सन् 2002देखि 2020सम्म 6वटा शासकहरूलाई जन्माएर र कान्हा राष्ट्रिय निकुञ्जमा आफ्नो निधारमा क्याट चिन्हको लागि प्रसिद्ध बनेकी थिइन्। धन्यवाद। आजको विषय यति नै सकिएको छ। तपाईहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो, उस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र हामी यस्तै तपाईँकै सल्लाह सुझाव र प्रतिक्रिया अनुसार अर्को भिडियो ल्याएर आउनेछौँ। त्यतिन्जेलसम्म बिदा हुन्छौँ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.